प्रतिबन्धित त विप्लव पनि त छ अहिले। यिनको शासनमा प्रतिबन्ध लाग्दो रहेछ कि रहन्छ भनेपछि पावर कसको हातमा लिने भन्ने लडाइँमा त जो पावरमा हुन्छ उसले त आफ्नो हात बलियो बनाउनु त खोज्छ जसले पनि, यिनले पनि खोजिरहेछ हैन। माओवादी पावरमा आउनुको निम्ति 17,000 मान्छे मार्ने कारक बनेन, ऊ पावरमा त्यसै आएको हो हैन, जनतालाई चित्त बुझाएर कन्भिन्स गरेर आएको पावरमा। भनेपछि त्यो कोणबाट हेर्दाखेरि महेन्द्रले कसमाथि प्रतिबन्ध लगाए भन्ने कुराको अब विरोधको मैले अर्थ देख्दिनँ, किन त्यो राजनीतिक लडाइँ हो हैन। यसको अर्को एउटा दोस्रो कोण के हुन्छ भन्छ भने आम जनतासँग त्यसको के सम्बन्ध हुन्छ भन्ने कुरा हो। के गुमाएको थियो त पञ्चायतकालमा? बोल्न पाएको थिएन, खान पाएको थिएन, काम गर्न पाएको थिएन हैन, जेलमा थियो आम जनता नागरिक। भनेपछि अहिलेको भन्दा राम्रै जिन्दगी बिताएको थियो पञ्चायतकालमा भन्दाखेरि आम नागरिकको कोणबाट पञ्चायत नराम्रो थिएन र त्योभन्दा यो झनै नराम्रो भयो। भनेपछि एउटा चाहिँ राजनीतिक स्वार्थको कोणबाट हेर्ने विश्लेषण भयो, दोस्रोको चाहिँ आम मान्छेहरूको दैनिक जिन्दगीको कोणबाट हेर्ने कुरा भयो। अब तेस्रो होइन, तेस्रो कुराबाट म के हेर्छु भन्छ भने जस्तो भूमिकाको हिसाबले मैले तिनवटा कोणबाट महेन्द्रको कुरा गर्न चाहन्छु। एउटा चाहिँ राष्ट्रिय कोणबाट। राष्ट्रिय कोणबाट हेर्दाखेरि अब महेन्द्रले नेपालमा भारतीय नोट चल्थ्यो, भारतीय पाठ्यपुस्तक पढाइ हुन्थ्यो, नेपालको क्याबिनेटमा इन्डियन प्रतिनिधि अनिवार्य रूपमा उपस्थित हुन्थ्यो, सबै चाहिँ तपाईँको एजेन्डा उसले तय गर्थ्यो, राजाको सल्लाहकार पनि इन्डियन थियो हैन। नेपालभित्र चाहिँ 19वटा भारतीय चाहिँ सैनिक क्याम्पहरू थिए हैन। त्यो इन्डो टिबेटियन बोर्डर के अरे चौकीको नाममा चाहिँ अब चारैतिर चाहिँ तपाईँको इन्डियन सञ्जालले, सैन्य सञ्जालले नेपाललाई घेराएर बसेको थियो। अब नेपालको सेनाको सङ्ख्या घटाएर चाहिँ तपाईँको 9,000मा झारिएको थियो। नेपालको कर्मचारी नीति, प्रशासन सम्बन्धी नीति सबै चाहिँ इन्डियनहरूले तय गरिदिएको थियो, त्यो अहिले पनि त्यही चलिरहेछ। यो सबैबाट मुक्त गरेको त महेन्द्रले हो नि।
हजुर।
यो सबैबाट मुक्त गरेको, यो सबैलाई हटाएको त महेन्द्रले हो। राष्ट्रिय कोणबाट उनको भूमिका हेर्दा। अब मैले चाहिँ समाज सुधारको कोणबाट कुरा गर्छु।
हजुर।
अब मलाई के लाग्छ भन्छ भने महेन्द्र यस्तो राजा, त्यो भूमि सुधार भनेको के हो भन्छ भने त्यो त सामन्ती उत्पादन सम्बन्धको अन्त्य गरेको न हो। त्यो व्यवहारमा चाहिँ कसरी लागू भयो, कहाँ झिकझ्याक भयो, तलमाथि भयो, त्यो छुट्टै कुरा हो। के अरे मोहियानी हक र चाहिँ तपाईँको जो हदबन्दीको निर्णय उनले गरे नि, त्यो मलाई के लाग्छ भन्छ भने त्यो कुनै सामन्ती सोच भएको राजाले त्यो काम गर्दैन।
हजुर।
त्यो सामन्तवादको विरुद्धमा त्यत्रो कदम चाहिँ कुनै पनि मान्छेले चाल्दैन। पहिलो कुरो चाहिँ आर्थिक सम्बन्धमा कृषिको क्षेत्रमा हेर्दा उनले आर्थिक चाहिँ कृषि क्षेत्रभित्र जो सामन्ती सम्बन्ध थियो नि, जमिनदार र रैतीहरूको जो सम्बन्ध थियो, त्यसको अन्त्य गर्ने कुराको जग हाले। र महेन्द्र नै यस्तो राजा हुन् जसले नेपालको औद्योगिकीकरण गर्ने कामको श्री गणेश गरे, थालनी गरे। नेपालको जति औद्योगिकरण भयो महेन्द्रले गरेको हो, अरू कसैले गर्दै गरेन नि। यिनका पालामा कति उद्योग बने हामी हेरौँ न, सोधौँ न। 47 सालपछि उनले बनाइदिएका सबै उद्योग यिनले बेची खाएको न हो। यिनले कति औद्योगिक क्षेत्र बनाए त्यो भन्नु पर्यो हैन, उद्योग बेची खाए। र महेन्द्रले जो कृषिमा एउटा विकास गर्ने सम्भावना खोलिदिएको थियो नि त यो भूमि सुधार गरेर, त्यसलाई यिनले के गरे 47 सालपछि प्लटिङ गरेर माफियाको चाहिँ अन्तर्राष्ट्रिय डिजाइनमा कृषि जमिनलाई प्लटिङ गरेर कृषि क्षेत्र तपाईँको स्वाहा बनाए, चौपट बनाइदिए। भनेपछि राष्ट्रिय कोणबाट पनि महेन्द्र वामपन्थी देख्छु मैले। मैले चाहिँ आर्थिक विकासको कोणबाट पनि उनलाई मैले वामपन्थी देख्छु र समाज सुधारको कोणबाट पनि मैले वामपन्थी देख्छु। समाज सुधारको कोण भनेको हुन्छ भने विशेष गरेर समाजभित्र भन्छौँ नि हामीले महिलाहरूमाथिको उत्पीडन होइन, अब अन्याय अत्याचारमा परिवार नियोजनको जो कार्यक्रम छ नि, हेर्नुहोस् मान्छेले चाहिँ गहिरेरी बुझ्दैनन् धेरै। परिवार नियोजनको कार्यक्रम चाहिँ यस्तो कार्यक्रम हो जसले परिवारभित्र महिलाहरूमाथिको जो पुरुष आधिपत्य थियो नि त्यसमाथि निर्णायक रूपमा हमला गरेको छ, निर्णायक रूपमा। त्यो माने गर्भलाई चाहिँ तपाईँको स्वैच्छिक रूपमा चाहिँ राख्ने नराख्ने जो अधिकार महिलाहरूलाई दियो नि, त्यही अधिकारले नै महिलाहरूलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्न सम्भव भएको हो। ल परिवार नियोजनको कार्यक्रम उनले ल्याए
राजा महेन्द्र यी सबै उदाहरण र उनको योगदान हेर्दाखेरि आफै वामपन्थी थिए।
हो वामपन्थी राजा मैले भन्न खोजेको थियो। मैले भन्छु, मैले अनि यिनलाई तुलना गर्छु। यिनी दलाल, अहिलेका यिनी वामपन्थी पनि दलाल छन् नि। कसैले रको चाहिँ हन्डी खान्छ, कसैले सिआइएको हन्डी खान्छ हैन, कसैले चाहिँ तपाईँको चाहिँ उनको रणनीतिमा चाहिँ तपाईँको हजारौँ मान्छे मार्छन्, नेपाली मान्छे मार्छ, उनको काखमा बसेर चाहिँ देशभित्र बन्दुक पड्काउँछ। यिनी वामपन्थी, यिनी वामपन्थी। अनि देशको निम्ति यति काम गरेको राजा चाहिँ दक्षिणपन्थी हुन्छ? हो, दक्षिणपन्थी एउटै कोणबाट, त्यो पनि यिनको भाषामा है, यिनको भाषामा के भन्न सक्छन् भने राजनीतिक हिसाबमा महेन्द्र दक्षिणपन्थी थिए भनी यिनले भन्न सक्छन्।
हजुर।
त्यो सम्म भन्ने यिनलाई ठाउँ छ, किन यिनी सत्ताका प्रतिस्पर्धी थिए नि हिजो, सत्ता हामीले खान पाउनुपर्छ भन्ने थिए। होइन भने अब सर्वसाधारणको तपाईँको कोणबाट हेर्नुहोस्, महेन्द्र कसरी दक्षिणपन्थी? जसले मैले भनेको दक्षिणपन्थ र वामपन्थ भनेको त्यो समाज विकासको प्रक्रियासँग जोडिएको कुरा हो। यिनले साइन बोर्डमा के लेख्छन् भनेर त्यससँग सम्बन्ध हुँदैन। जस्तो मलाई हाँसो लाग्यो, मैले अस्ति चाहिँ एउटा मिडिया समाचार बाहिर आएछ, अब एमाले माओवादी मिलेर बनेको पार्टीले अस्ति एकता गर्दाखेरि जनताको जनवाद भनेको थियो, अब चाहिँ समाजवाद स्थापना गरेर साम्यवादमा जाने रे। अब किन अब सकिने बेला मान्छे त थामथुम पार्नु पऱ्यो नि, अल्मल्याउनु पऱ्यो नि, मान्छे त अल्मल्याउनु पऱ्यो होइन।
हजुर हजुर।
भोलि केही भयो भने दुई चारजना त जुलुस निकाल्ने त मान्छे त हुनु पऱ्यो नि। अब समाजवाद र साम्यवादको कुरो कसले गर्छ? लैनचौरको रको सिआइएको चाहिँ तपाईँको तलब बुझ्ने मान्छेले यो कुरा गरिरहेछ होइन।
भनेपछि असली र सक्कली वामपन्थी त राजा महेन्द्र नै रहेछन्।
होइन होइन, यदि तपाईँ कामको कोणबाट, मैले भने समाजलाई परिवर्तन गर्ने कोणबाट, समाज विकासको परिवर्तनको कोणबाट कुरा गर्नुभएको हो र बहस त्यो कोणबाट हो भने नेपालमा अब्बल दर्जाको शासकहरूमा अब्बल दर्जाको वामपन्थी राजा भनेको महेन्द्र मात्रै हो। महेन्द्रभन्दा अर्को कुनै पनि व्यक्ति यहाँ वामपन्थी छैन, सत्तामा रहेको व्यक्ति। यस्ता चरम दक्षिणपन्थीहरू, यथास्थितिवादीहरू होइन, अब भएको यथास्थितिलाई पनि चाहिँ नराख्ने, यसलाई पनि भत्काएर सिद्ध्याइदिने र झन् पछाडि धकेल्ने यस्ता खलपात्रहरूलाई चाहिँ वामपन्थी भनेर चाहिँ हामी कहाँ पुग्छौँ? अनि यिनीहरूले के भन्नुहुन्छ भने, अब मैले भने नि यस्ता अपराध गर्दै आएका मान्छेहरू, त्यो पनि टोटल्ली विदेशी मिसनमा यस्तो अपराध गर्दै आएका मान्छेहरू आफूलाई वामपन्थी भनिरहेको छ, अझ साम्यवादमा जारी रे, साम्यवादमा होइन, सारा माफियाको खाने, साम्राज्यवादको खाने, बुझ्ने, जाने कहाँ साम्यवादमा जाने। भनेपछि हामी कस्तो भयौँ त भन्छ भने हामी तर्कको नाममा तर्क गर्ने, कसैका तर्क हेरेर तर्क गर्ने भयौँ होइन। हामी चाहिँ एउटा विकास प्रक्रियाले वास्तविक तथ्यहरूलाई हातमा अगाडि राखेर हामी छलफल गर्ने भएनौँ। त्यस कारणले उनीहरू त्यहाँ खेलेको हो। त्यस कारणले महेन्द्र पछि जस्तो मैले भने नि, अघि पनि मैले भने, महेन्द्रले जे गरे र उनले गर्न बाँकी रहेका, सुरु गरेका र त केही कामहरू जो बाँकी गर्न रहेका वीरेन्द्रको पालामा भए नि होइन, त्यो बाहेक 47 सालपछि यिनीहरूले गरेको के हो त्यो त भन्नु पर्यो नि त। ठोस समाज र देशको चाहिँ विकास राष्ट्रिय कोणबाट यिनले गरेको के हो? यिनले के गरे राष्ट्रिय कोणबाट? सुगौली सन्धिले लिम्पियाधुरा नदीलाई, लिम्पियाधुराभन्दा पश्चिमको चाहिँ तपाईँको भूभाग के अरे इन्डिया, पूर्वको नेपाल भनेर होइन भनेको यिनले महाकाली सन्धिमा के गरे, महाकाली नदी अधिकांश ठाउँमा सीमा नदी हो भनेर त्यहाँ भारतको पनि छ भन्ने गराए यिनीहरूले। महाकाली हो, लिपुलेकको विवाद त्यही कारणले आइरहेछ, मान्छेले बुझिरहेको छैन। किनभने महाकाली सन्धिमा महाकाली नदीलाई इन्डियाले बनाएको जो महाकाली नक्कली महाकाली छ त्यसलाई सीमा नदीको रूपमा अव्यक्त रूपमा स्वीकार गर्दाखेरि अनि उनले अधिकांश ठाउँमा चाहिँ सीमा नदी हो भनेको हो। किन त्यो भनेको कतै सीमा के अरे अधिकांश ठाउँमा कतै त्यो भारतको पनि छ, कतै नेपालको पनि छ र धेरै जसो ठाउँमा सीमा नदी छ भने हो। जस्तो बीपीको पछिल्लो जस्तो 2033 सालपछि उनको जो भूमिका हो नि, उनको भूमिका अब सकारात्मक छ। राष्ट्रिय कोणबाट हेर्दाखेरि उनको भूमिका सकारात्मक छ। उनी देशमा आए, बसे, राष्ट्रिय मेलमिलापको नीतिले सायद त्यो अलिकति सबै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेर उनी गरे होलान्, तर उनले जे गरे त्यसका पछाडिको कारण के भन्ने कुराले अलिकति बढी महत्त्व राख्छ होइन। बीपी पछिल्लो कालमा जुन भूमिका खेले नि त्यसका पछाडिको कारण के? अब त्यसका पछाडिको कारणको कुरा गर्दा एक थरी मान्छेहरूको कस्तो तर्क छ भन्छ भने बीपी कोइराला एकदम देशभक्तिले ओतप्रोत थिए होइन, देशभक्त थिए, देशको निम्ति चिन्ता गर्ने मान्छे थिए, त्यसकारण चाहिँ उनी नेपाल फर्के भन्ने कुरा गर्छन्। मलाई चाहिँ त्यो लाग्दैन। बीपी कोइरालाले पछिल्लो कालमा जे भूमिका गरे त्यो राम्रो गरे, तर त्यसका पछाडिको कारण उनको राष्ट्रवादी अथवा देशभक्तिपूर्ण चिन्तन हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसका पछाडिको कारण उनको व्यवस्था हो।
होइन, जस्तो व्यवस्था के हो भन्छ भने नेपालको राजतन्त्रलाई समाप्त पार्नको निम्ति इन्डियनहरूले पहिले बीपीलाई प्रयोग गर्न खोजे, इन्दिरा गान्धीसँग भएको कुरो त्यही हो, होइन। जस्तो अब उनी के थिए भन्छ भने उनले सशस्त्र सङ्घर्ष गर्नको निम्ति, राजाका विरुद्ध सशस्त्र सङ्घर्ष गर्नको निम्ति इन्दिरा गान्धीसँग बीपीले पैसा मागे, होइन। तर इन्दिरा त्यो सहयोग गर्न तयार भइन्, पैसा पनि दिन तयार, अरू सहयोग गर्न पनि तयार, तर उनको एउटा शर्त के भयो भन्छ भने त्यसको सबै कमान हाम्रो हातमा हुनुपर्छ भन्ने इन्दिराको शर्त भयो, बीपीले नमानेको त्यो हो, होइन। अब सबै नेतृत्व चाहिँ इन्दिराको हातमा रहने गरी सशस्त्र सङ्घर्ष अगाडि बढाउन बीपीले नमानेको हो। त्यसका नमान्नुका पछाडि धेरै कारणहरू छन्, होइन। जस्तो एउटा चाहिँ त्यो कसको पकडमा रहने, होइन, अन्तिममा फाइनल्ली त्यो कसले अब टुङ्ग्याउने भन्ने कुरा पनि होला। त्योभन्दा पनि महत्त्वपूर्ण सवाल के हो भन्छ भने बीपी कोइराला जयप्रकाश नारायणको खेमामा थिए, किन सोसलिस्ट इन्टरनेसनल जो पनि यिनको संस्था छ नि, त्यो संस्थाको सदस्य जयप्रकाश नारायणको पार्टी थियो इन्डियामा, होइन। त्यस कारणले त्यो पार्टी बीपीहरूको यहाँको काङ्ग्रेसको स्वतः भाइचारा पार्टी भयो, होइन। इन्दिरा गान्धीको काङ्ग्रेस त्यसमा थिएन। त्यस कारणले गर्दाखेरि बीपीलाई टोटल्ली सहयोग गर्दाखेरि त्यो इन्दिराकै पक्षमा हुन्छ भने इन्दिरालाई पनि ग्यारेन्टी त भएन नि त, किन बीपीको त जेपीको मान्छे हो, जयप्रकाशको मान्छे हो, राजनीतिक सैद्धान्तिक हिसाबले हेर्दाखेरि त ऊ त आफ्नो विरोधी किताबमा छ। त्यस कारणले इन्दिराले आफ्नै लगाममा प्रयोग गर्न खोज्ने राजाको विरुद्धमा। अब बीपी कोइरालाले आफूले चलाउने भनेपछि कुरा मिलेन, कुरा नमिलेको मात्रै होइन कि तपाईँको यो इन्डियामा सङ्कटकालपछि जस्तो एउटा इन्दिरा गान्धीले सङ्कटकाल लगाएपछि उनी चाहिँ पछि पदच्युत भइन्, जेल परिन्, अनि त्यस पछाडिको घटना प्रक्रिया कसरी अगाडि बढ्यो भन्छ भने अब जयप्रकाश नारायणको कित्तामाथि ठुलो दमन सुरु भयो, इन्दिरा फेरि सत्तामा आएपछि बीपीलाई टेक्न गाह्रो भयो त्यहाँ, होइन। अब इन्दिराको शर्तमा पनि चाहिँ सहयोग लिन नसकिने, अब त्यसपछि इन्डियामा चाहिँ जेपीको कित्ताभित्र बसेर त्यही उगात गरेर पनि इन्डियामा टिक्न गाह्रो हुने भएपछि उनी बाध्यतापूर्वक चाहिँ नेपाल फर्कनुको विकल्प केही पनि रहेन, उनी त्यो कोणबाट फर्केका हुन्। अब इन्डियाले बीपीको हातमा बन्दुक थमाएर राजतन्त्र अन्त गर्न खोजेको एउटा मिसन त्यहाँ फेल भयो, बीपीको कारणले फेल भयो। उनले के सोचे होला सायद भन्छ भने अब इन्डियामा पनि अब इन्दिरा गान्धीको बन्धकै भएर बस्ने स्थिति हो भने त बरु यही गरी बस्नु भए त देशैमा बस्नु ठिक छ भन्ने हिसाबले उनी आए। उनको सकारात्मक सोच त्यही हो, मैले बुझेको सोच। अब अनि त्यसपछि अब बीपीले त्यो नमानिसकेपछि मलाई के लाग्छ भन्छ भने बीपीले राजतन्त्र राष्ट्रिय कोणबाट राजतन्त्रको आवश्यकता छ भन्ने हिसाबले उनी नेपाल फर्केको होइन, मैले बुझेको।
हजुर।
उनी नेपाल आखिर इन्दिराले ल ठिक छ नेतृत्व तिमी गर म सहयोग गर्छु अरू आफ्नै किसिमले चलाऊ भनेको भए त बीपी कोइरालाले इन्दिरासँग पैसा त मागेको हो नि, हतियार त मागेको हो नि, यसलाई हामी बिर्सने?
हजुर।
र इन्दिराले त्यो मानिदिएको भए त इन्डियनहरूको सहयोगमा बीपी चाहिँ महेन्द्रसँग सशस्त्र सङ्घर्ष गर्थे, कुरो त त्यहाँ नमिलेको हो। त्यस कारणले गर्दाखेरि अब त्यसमा असफल भए, त्यो चाहिँ राजनीतिक कारणले असफल भए, अरू विभिन्न कारणले। अब त्यो प्रयास 2046 सालमा तत्कालीन मालेबाट त्यो प्रयास अगाडि बढायो इन्डियाले। र त्यो बेला मालेको बैठकमा तपाईँको सलिम मिया अन्सारी मार्फत रले चाहिँ मालेको बैठकमा कुरो उठाउन लगायो र इन्डियन सहयोगमा राजतन्त्र अपदस्थ गर्ने इन्डियाले प्रस्ताव पठाछ भन्ने हिसाबले सलिम मिया अन्सारीले त्यो बैठकमा कुरो राखेको हो। र अब त्यसलाई माधव नेपालले समर्थन गरेको पनि हो, होइन। यसरी जाँदा ठिक हुन्छ भने माधव नेपालले समर्थन गरेको पनि हो। र मैले पाएको जानकारी अनुसार के हो भन्छ भने मदन भण्डारी बोलिसकेका थिएनन्, किन उनी महासचिव भइसकेका थिए, बोलिसकेका थिएनन्। अब उनले आफ्नो राय दिनुभन्दा अगाडि सीपी मैनालीले यसको विरोध गरेपछि अनि मदन भण्डारी पनि त्यसलाई उचित देखेपछि यो चिज तुहियो।
हजुर हजुर।
माधव नेपाल र सलिम मिया अन्सारी मार्फत त्यो खेलेको हो। त्यहाँ पनि उसले चाहिँ यहाँका मान्छेको हातमा हतियार दिएर राजतन्त्र सिद्ध्याउने योजनामा ऊ चाहिँ फेल भयो र त्यसपछि बल्ल उनीहरूले माओवादी पक्रे, होइन। माओवादी पक्रे, प्रचण्ड बाबुरामलाई हतियार थमाए, उनी त्यहाँ सफल भए र त्यही सफल भएकै कारणले त्यो दरबार हत्याकाण्ड पनि सम्भव भयो, होइन। भनेपछि यिनीहरूले त्यो प्रयास त बीपीको कालदेखि गर्दै आए हुन् नि त। राजतन्त्र फाल्ने कुरामा चाहिँ यिनीहरू तपाईँ वीरेन्द्रको कालमा मात्रै होइन कि महेन्द्रको कालमा पनि प्रयास गरेका हुन्। किन उनलाई त के उनले के बुझेका थिए भन्छ भने मैले अघि नै भने नि, नेपालभित्र इन्डियन जो चाहिँ हैकम थियो नि त्यसलाई तोड्नको निम्ति महेन्द्रले त गर्नुसम्म गरे, होइन।
हजुर हजुर।
गर्नुसम्म गरे। तपाईँको शिक्षाको क्षेत्रमा, अब चाहिँ तपाईँको सत्ताको क्षेत्रमा अथवा सुरक्षाको क्षेत्रमा अथवा चाहिँ तपाईँको के अरे पाठ्यक्रम, अब सबै क्षेत्रमा इन्डियनहरूको जो एकाधिकार थियो नि, झनै झनै नेपाल त इन्डियै थियो। त्यो मात्रै होइन कि तपाईँको म चाहिँ के अरे आइएससी पढ्दा होइन, मेरो दाङबाट नेपाल जब म पढ्न जाँदाखेरि म चाहिँ इन्डिया भएर जान्थेँ, बाटै थिएन यहाँ।
हजुर हजुर।
होइन, त्यो पूर्व पश्चिम राजमार्ग त्यही कारणले बनाएको छ। एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया भएर जानु पर्थ्यो हामी। त यो सबै परिबन्धबाट त बाहिर ल्याए नि त राजाहरूले। महेन्द्रले सुरु गरे, शिलान्यास गरे होइन, अब वीरेन्द्रको कालसम्म केही चाहिँ विस्तार हुँदै आए। त यसको जलन त छ नि त इन्डियनहरूमा। नेपाललाई भौगोलिक रूपमै, भौगोलिक, मनोवैज्ञानिक अथवा प्रशासनिक सबै सञ्जाल सुरक्षा सबै कोणबाट नेपाललाई ठ्याक्कै आफ्नो प्रान्तको रूपमा जो व्यवहार गरिरहेको थियो नि, त्योबाट बाहिर निकाली महेन्द्र हो भन्ने त उनलाई थाहा थियो होइन। एकातिर अर्कोतिर दोस्रो के भयो भन्छ भने देशभित्र चाहिँ तपाईँको समाज सुधार, आर्थिक सामाजिक क्षेत्रमा उनले सुधारको प्रक्रिया सुरु गरे नि, त्यसले गर्दाखेरि तपाईँको पार्टीहरूले बनाएको जग उनले बनाए, त्यहाँ पनि उनीप्रति समर्थन बढ्यो। र तेस्रो के भयो भन्छ भने नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा उनले चाहिँ तपाईँको ठुलै उथलपथल ल्याए होइन। जस्तो त्यो कोदारी राजमार्गको कुरा भयो, चीनसँगको सम्बन्धको कुरा भयो होइन, अब अगाडि बढाउने कुराहरू भए, यिनी सबै चिज गर्दाखेरि इन्डियनहरू चाहिँ तिलमिलाए। विशेष रोग बिनै उनको आकस्मिक ढङ्गले जुन मृत्यु भयो र अब केही मान्छेहरूसँग बस्दा छलफल गर्दाखेरि अब उनको सेरोफेरोमा जस्तो मान्छेहरूको अनुपस्थिति होइन, एउटा चाहिँ तपाईँको अङ्गरक्षक वा अब के हो त्यो शोकेश जस्तो, अब त्यो बाहेक अरूको अनुपस्थिति रहस्यमय ढङ्गले मान्छेलाई अनुमानै नभइकन अथवा यो होला भन्ने चाहिँ नचिताइकन जुन ढङ्गले भयो, अब भन्न चाहिँ हृदयाघात भनियो, हार्ट एट्याक भनियो, अब त्यस्तो प्रब्लम पनि पहिले उनको थिएन, अत्यन्तै सानै उमेरमा भन्नुहोस् न, 50-52 वर्षको उमेरमा। त्यो हेर्दाखेरि र मैले दरबार हत्याकाण्डसम्मको चाहिँ अहिले परिदृश्य हेर्दाखेरि मलाई अब त्यो दरबार हत्याकाण्ड हुँदै यो ज्ञानेन्द्रलाई अपदस्थ गर्ने प्रक्रियासम्म हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने महेन्द्र जो निशानाहरू यहाँ राजाहरू नेपालका हुँदै आएको थिए नि विदेशीहरूको, त्यसको एउटा अङ्गकै रूपमा महेन्द्रको पनि मृत्यु भएको हुनसक्छ। मलाई पनि त्यो आशंका धेरै छ। अब प्रमाण र तथ्यको रूपमा त मैले भन्न सक्दिनँ, अब त्यस्तो चिजको हामीसँग प्रमाण हुने कुरो पनि भएन, तर चाहिँ त्यो स्वाभाविक मृत्यु होइन अहिलेसम्मका घटना हेर्दाखेरि। र अब नेपालको विषयमा जुन परिकल्पना थियो नि अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यो परिकल्पनाकै एउटा चाहिँ हिस्साको रूपमा, एउटा चाहिँ रणनीतिको रूपमा पनि त्यो घटना भएको हो जस्तो मलाई पनि लाग्छ।